अनि यहाँनिर चाहिँ अब फुल रोप्नु लागेको छु। थुप्रो थुप्रो फुलको बिरुवाहरू छ मसँग चाहिँ सार्नको लागि। यस्तो डुकुहरू आइसकेर पनि फुल्न थालिसक्यो, कोपिला लगाइसक्यो होइन। यो चाहिँ रातो खालको जेरेनियम छ यहाँनिर, जुम्ले पनि छ। काकु काकु आराम मेनालम साप्याउँ। लु त यस्तो हाँगो काटिदिनुपर्छ क्या। फेरि फुलको बिरुवा लिएर आएको छु। अब यो चाहिँ बेलुका सार्छ। यस्तो बवाल देखेछ क्या। यस्तो चाहिँ मलाई टमाटर खानुलाई चाहिँ जे होस् हाम्रो टमाटरले पुग्ने छ कि। फेरि म्यानो ल अहिले त सेवा एन्ड नमस्ते सबैजनालाई, welcome and welcome back to my another video. आजको बिहान चाहिँ मेरो यसरी नै सुरुवात भइसकेको छ। अनि वेदर चाहिँ यस्तो छ है, वेदर चाहिँ यस्तो छ, बिहान बिहानैदेखि यति धेरै हुस्सु कुहिरो लागेको छ। अनि अस्ति अस्तितिर मैले रोपेको यो मेरो फुलहरू चाहिँ सार्नुपर्ने बेला भइसकेको छ। अनि माटोहरू खनेर पनि ल्याइसक्यौँ बहिनी र मैले। अनि यहाँनिर चाहिँ अब फुल रोप्नु लागेको छु। थुप्रो थुप्रो फुलको बिरुवाहरू छ मसँग चाहिँ सार्नको लागि। अनि यो चाहिँ मेरो मनी प्लान्ट, मैले अस्ति नै रोपेको मेरो मनी प्लान्ट यस्तो राम्रो पलाएको छ है, यस्तो राम्रो देखेको छ क्या होइन। ठुस्सा ठोस्सा परेको छ होइन। यति धेरै म चाहिँ यति धेरै उमार्ने भनेर मैले चाहिँ एकदम धेरै रोपेको छु। त्यही भएर पनि अहिले मजाले पलाउनु थालेको छ है, देख्न सक्नुहुन्छ। आजको बिहान चाहिँ मेरो यसरी सुरुवात भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 55 दिन जति भयो होला मैले रोपेको मेरो फुलहरू, मैले हाँगा सारेको। अहिले चाहिँ सबै ठोसा ठोसा होइन, यस्तो डुकुहरू आइसकेर पनि फुल्न थालिसक्यो, कोपिला लगाइसक्यो होइन। यो कदम फुल जति सजिलो सर्ने अनि फुल्दा पनि राम्रो देख्ने, यो बाह्रै मासी फुल्ने कदम फुलहरू हो। यस्तो राम्रो देख्छ है यो फुलहरू चाहिँ, देख्न सक्नुहुन्छ। मेरो फुलहरू 45-55 दिनमा कतिको भएको छ भनेर। तर आजभोलि चाहिँ यो पुतलीले अलिकति ऊ गर्छ कि च्याउ गर्छ, अन्डा पार्छ नि त। अनि अन्डा पारेपछि चाहिँ फुल राम्ररी नफुल्दो रहेछ। यो चाहिँ रातो खालको जेरेनियम छ यहाँनिर। अनि यतातिर टन्नै फुलहरू छ मेरो चाहिँ है। अब चाहिँ बाँकी फुलहरू म रोप्छु, मेरो भिडियो हेर्दै गरिदिनु है त। यता पनि टन्नै छ फुलको बिरुवाहरू सार्नलाई, सबै रेडी रेडी भइसकेको छ। बिहान बिहान गार्डनको यसो झारहरू उखाल्नु पर्यो। फुलहरू यस्तो छन् है, यो फुलहरू सब सारिदिन्छ। अब अलिकति अलिअलि बाक्लो भएछ फुलहरू। हामीले चाहिँ आधी झारहरू चाहिँ उखालिसक्यौँ अनि फुलहरू छाँटछुट पनि गरिसक्यौँ। यस्तो पाराले फुलेको छ मेरो फुलहरू। यो पनि यस्तो ठोसा आएको छ है फुल फुल्नुको लागि, यस्तो राम्रो भएको छ कि पल्लो छेउसम्म फुल छ है। यो ठ्याक्कै 60 दिन जति भयो होला, 60 दिन अलिकति भएको छैन मैले फुलहरू रोपेको, 55 दिन जति भयो होला यो फुलहरू रोपेको है। फुल्न थालिसक्यो, गऱ्यो भने चाहिँ हुने रहेछ क्या यति छिटो छोटो समयमा पनि। यो ड्रागन फ्रुट चाहिँ मैले अस्ति नै गोडेर मलसल हालेर अहिले चाहिँ यत्तिको हरियो भएको छ है, यस्तो राम्रो भएको छ कि यसको। यो पनि यो नयाँ पलाएको यो कलियो चाहिँ मैले मल हालेपछिको। अब चाहिँ मेरो टनेलतिर जान्छु म। मेरो टनेलको पानीहरू फाल्नु छ है, सबै पानी परेर झुन्डेको छ, प्लास्टिक च्यातिन्छ। अनि अस्ति मैले यो खुर्सानीको सबै झारहरू मैले उखालेको, त्यो बेला पनि मैले भिडियो खिच्न पाइनँ। यो गाउँको प्योर अकबरे खुर्सानी हो होइन। आज हल्का रोगा लाग्ला जस्तो भएको छ मलाई। अनि अघि बिहान मैले झार उखालेकोतिर चाहिँ यो मेरो सयपत्रीको फुल लगेर बिरुवा सारिदिन्छु। अब आज बेलुका भ्याइनँ भने भोलि बिहान चाहिँ म मेरो फुलहरू सार्छु। यतातिर पनि सानो सानो मेरो फुलहरू थियो, यो सबै कुखुरा अलच्छिनले खाइदिएछ क्या। यो हाम्रो पापालाई मैले यहाँको जाली नहटाउनु न भनेको, यहाँको जाली हटाउनु भएर सबै मेरो फुलहरू खाइदिएछ। म त के गर्नु, अलिअलि एक दुईवटा उम्रेकोहरू पनि यस्तै छ। गाउँघरमा चाहिँ कुखुराहरूले के भएर फोकस यस्तो भएको छ। अनि मकै बारीहरू अब त घोगा हुन सुरु हुनुपर्ने हो, घोगा पनि आउँदैन मकैको, यत्रो अग्लो अग्लो भइसक्यो है। हलाक हुलुक बढेर मकैहरू पनि। मेरो काँक्रामा थाँक्रा पनि हाल्नु छ। यो कुनातिर पनि ड्रागन फ्रुट रोपेको छु। यतातिर मैले रोपेको मेरो अदुवाहरू पनि उम्रिसकेछ। यो हाम्रो कागती फलेको छैन। यो चाहिँ अब चाहिँ म यो मेरो प्लास्टिकको पानीहरू फाल्नु पर्ने छ। मेरो प्लास्टिकको पानीहरू फाल्छु है त म अब। त्यहाँ के काकु यो चाहिँ आराम मेनालम काकु आराम मेनालम साप्याउम सेम झिलो काकु दिन्छ सबै। कस्तो भिजिहाल्यो म त। साइसा मात्रै काको यो उमी फेरि उम्दलकै खानु अर्कीको तर तिम्रो पकाउनको लम्बा अनि तँले चाहिँ चिटी टोकिन थियो अर्कीको। चुप्पा चाहिँ बनाएको रस्मिता
अह आपाच
टुल चलाइस्यो पल उधारो चुप्पा पर महिनालाई उधारो ब्लास्ट दिए त्यहाँको चारा जस्तो
चुप्पटा बन्द होला चुकु उदारो चाहिँ आचिको अभि आची
आमाडिया लो यति टिम्नु हुन्छ। त्यहाँमा चाहिँ इम्पेरामा सबै ट्याड्डै इम्पेराम हामीले घाँसी झारे हो ब्ल्याक आजको कामहरू भनेको यस्तै हो मेरो होइन। घरमा बसेपछि टमाटरहरू अब धेरै धेरै छैन। कपाल पनि कोरेको छुइनँ क्या मैले चाहिँ, बिहानदेखि मुख मात्रै धोएँ, भर्खर खाना पनि खाइसकेँ मैले। यहाँ पछाडि देख्न सक्नुहुन्छ प्लास्टिकमा पुरै बाँधेको हाम्रो काँक्राहरू है। यो चाहिँ सबै कुहिएर जाने भएर बाबाले प्लास्टिकमा यसरी बाँधेर राख्नु भएको। नमिठो हुँदो रहेछ यसरी बाँधेको काँक्रा, किरा चाहिँ नलाग्ने नकुहिने पनि, तर मिठो चाहिँ नहुँदो रहेछ क्या। अनि यो सयपत्रीको फुल उम्रेको हाम्रो माम कान्छीले राख्नु भएको थियो, यत्तिकै छ। यिनीहरू पनि नउखालेको हामीले। हाम्रो यहाँको सिमी सबै उखालिसक्यौँ। हाम्रो काँक्राको झ्याङ चाहिँ यति छ। यहाँ पनि काँक्रा चाहिँ फलेको रहेछ, यो काँक्रा चाहिँ फल्दैन, चौरी पर्न थालिसकेछ। यस्तो त्यो कान्छी नानी के के भन्ने थियो क्या, त्यो उठ्छ नि सानो, त्यसले खाएपछि त कामै छैन। यस्तो राम्रो करेला छ है हाम्रो, फुल्नु थालिसकेछ करेला पनि। करेला पनि यहाँ एक बोट मात्रै छ हाम्रो चाहिँ। आयो होली, ह्याप्पी होली। अहिले के अरे असारमा ह्याप्पी होली आया।
गाउँमा काम गर्दैछ थियो। फेरि चाहिँ निकै रहेछ यार।
यसले चाहिँ टमाटरको पात काट्ने हो। मैले चाहिँ अब टमाटरको पात काट्न आँटेको छु। मेरो क्यामेराम्यान अस्मिता राई यता। ल अब चाहिँ काटौँ, म काट्न थाल्छु। भिडियो बनाऊ नानी, नानी भिडियो बनाऊ।
यो फोनलाई
यो आजभोलि टमाटरको हेरचाह गर्ने चाहिँ घर आएपछि चाहिँ प्रायः जसो म मात्रै छु, म मात्रै छु होइन, म छु। अब चाहिँ टमाटर पनि अन्तिम अन्तिम हुन थालेको छ। यो पात काटिदिनु पर्छ रे भन्छन्, खै के हो के हो, खेती गर्नु नि गाह्रो छ। यस्तै छ होइन, यसलाई काटिदिनु पर्यो स्वाट्टै। यो एउटा होस्, यस्तो हाँगा हाँगा सानो सानो हाँगाहरू काट्नुपर्छ अरे क्या। यसको चाहिँ काम छैन रहेछ, यो किन यहाँ फलेको हो। लु त यस्तो हाँगा काटिदिनुपर्छ अरे क्या यसको चाहिँ, यस्तो हाँगाहरू। अब यसको पनि काटिदिन्छु म, चिल्लै पारिदिउँ। यसको हाँगा पनि काटिदिन्छु। ल अब अलिकति टमाटर टिप्छु। टमाटर खानुलाई चाहिँ जे होस् हाम्रो टमाटरले पुग्ने छ कि। यहाँनिर यस्तो मस्त पाकेको छ है, रातो रातो। पहिले त्यस्तो हुन्थेन गाउँघरमा, ओखलढुङ्गा बजारमा मात्रै पाइन्थ्यो। आजभोलि चाहिँ गाउँघरमा पनि प्रायः सबै जसोको सबैको घरमा टनेल हुन्छ, अनि टनेल नभए पनि किनेर खानालाई गाउँघरमै पाइन्छ। सबै टमाटरहरू अब चाहिँ पुरानो भइसक्यो। चाहिँ हाम्रो बज्यूलाई दिनु पर्यो टमाटर अलिकति। ल उमालो आन्सल पे अहिले आट आन्सल आन्सल पे आट ने किन फेरि म्यानो ल। अब अर्को कामतिर लाग्नु पर्यो। मैले बल्ल टमाटरको पातहरू पनि काटिसकेँ होइन। अब एक छडो काम सक्यो। अब चाहिँ काम भनेको बाख्रालाई घाँस पानी अनि कुखुराहरूलाई चारो, त्यसपछि गाईलाई घाँस पानी मात्रै छ आजको मेरो काम। अनि सक्यो भने चाहिँ म काँक्रामा थाँक्रा हाल्छु आज, त्यति हो। यस्तो गर्मी छ, यस्तो गर्मी छ नि के भन्नु र। अब चाहिँ टमाटर पनि अन्तिम अन्तिम हुन थालेको छ हाम्रोतिर। अब चाहिँ देख्न सक्नुहुन्छ टमाटर पनि अन्तिम अन्तिम हुँदैछ है। अब यति हो हाम्रो फाइनल टमाटर। यति पाकेपछि चाहिँ काम छैन हाम्रो टमाटरको पनि। अनि त्यसपछि यसको बोटहरू उखाल्नु पर्ने हुन्छ, अनि अरू तरकारीहरू लगाउनु पर्ने हुन्छ। यता पनि खाली छ, सागहरू छर्ने भन्नुभएको छ। त्यसपछि हाम्रो छुट्टै अर्कै तरकारीहरू हुन्छ होला। अब मेरो आजको रुटिनमा अर्को काम स्टार्ट नभएसम्म एकैछिन विश्राम गरौँ। अब चाहिँ मेरो मोबाइलको चार्जर बिग्रेको छ कि अहिले, अनि त्यही भएर अस्मिताको चार्जर तल घर उसको घर लिन जाने अनि आउने चलाउने गरिराखेको छु। आज चाहिँ माथि ओखलढुङ्गा मोबाइलको चार्जर लिन जानु पर्यो भनेको, हाम्रो चाहिँ नजिक बजार छैन नि त, अनि त्यही भएर ओखलढुङ्गा जानुपर्छ। भर्खर अस्मिता आएको थियो, फेरि चार्जर लाने बिर्सेछ, त्यही भएर तलतिर शोभाको घरसम्म पुर्याउनु जानुपर्ने रे। त्यही भएर अस्मिताको चार्जर पुर्याउन जाँदैछु। अहिले चाहिँ घाम छ एकदम धेरै है, देख्न सक्नुहुन्छ यस्तो घाम छ कि अहिले। त्यही भएर म चाहिँ छाता ओढेर जाँदैछु। फेरि छाता नक्कल पार्यो स्टल पार्यो भन्नुहुन्छ होला, गर्मी लागेपछि के गर्नु होइन, छाता ओढ्नै पर्यो। अस्मिताको चार्जर शोभालाई जिम्मा दिइसक्यो, शोभालाई जिम्मा दिइसक्यो। अब यसो शोभाको गाई बाख्रा के के रहेछन् यसो खिचेर जानु पर्यो। अब कस्तो तर्सेको यो त, सबै पाठाहरू त एउटै कलरको पो छ त हौ, जुम्ने पनि छ। हजुर ए ए ए ए यो दुइटा जुम्ले रहेछ, खोरभित्र पनि रहेछ। कति धेरै बाख्रा। उफ, आज त यस्तो गर्मी छ हौ आमामामा, हाम्रोतिर त पानी पर्दा त क्या शीतल भएको थियो। तर एक दिन दुई दिन घाम लागोस्, चार दिन पानी परोस्, सिम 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 रमाइलो हुन्छ।
अब चाहिँ म घर गएर मेरो कामतिर लाग्नु पर्यो। फेरि फुलको बिरुवा लिएर आएको छु। अब यो चाहिँ बेलुका सार्छु। यस्तो घाम लागिरहेछ है, यस्तो बवाल देखेछ क्या। यस्तो चाहिँ मलाई अति मनपर्छ क्या, अति अति। प्रायः जस्तो सबै भिडियोमा भनिराखेको हुन्छ मैले। अब चाहिँ घर गएर एकचोटि रेस्ट गर्छु, त्यसपछि चाहिँ घरको ताने तुने कामहरू गर्छु। त म यस्तो घाममा भिडियो बनाउन सक्दिनँ। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। यो फुललाई चाहिँ अब पानीमा भिजाएर राख्नु पर्यो कि, नत्र मरिहाल्छ नि, त्यस्तो घाम छ। अनि भरे बेलुका चाहिँ म यसको काम, यसको व्यवस्था गर्छु म। यस्तो राम्रो फुल्ने रहेछ कि त्यो अर्को पिङ्क पिङ्क कलरको हुन्छ नि, पर्पल पर्पलको, त्यो चाहिँ मलाई मन पर्दैन क्या। ल यति भए पुग्छ आजको लागि। कुखुराहरूलाई पानी र चारो दिने बेला भइसकेछ। अब चाहिँ म मेरो चल्लाहरूलाई चारो दिन्छु। आमामा चल्लाहरू त भोकाएछ अहिले त। दुईटामा पो हालिदिनु पर्ने थिएछ कि क्या हो, आधी आधी गरेर हालिदिनु पर्यो यसमा पनि। गाईलाई पानी दिनु पर्यो। पानी खान्छ कि नुहाइ धुवाइ गरेर। यसले खाँदैन होला आज, खायो। घामले पोलेको रहेछ आज पनि, यसले पानी खायो, अलिकति मात्रै खायो, यसले खाएन क्या। यस्तो मातेको छ क्या यो, पानी खाँदैन। अब घाँस चाहिँ राखिदिनु पर्यो बाख्राहरूलाई। कुखुराहरूलाई त दिइसकेँ मैले घाँस पानी, बाख्राहरूलाई दिन्छु अब। यस्तो मातेको छ, यस्तो अलक्षिणो छ नि, पानी सब पोखाएर मरेछ यसले। घाँस पनि खाँदैन होला यसले त। यस्तो पो छ यसको बारो त। डाले डाले घाँस दिन हुँदैन क्या, खाँदैन। कहिले काहीँ बाख्राहरूलाई यस्तो काँडले घाँस पनि दिनुपर्छ, काँडले घाँस पनि। यत्तिको काँडले घाँस भएपछि यस्तो मजाले घाँस खाइरहेछ। डाले घाँस किन दिने होला? डाले घाँस दिनेहरूले छेडपाटे चल्छ मात्रै, त्यसले पनि खाइरहेछ। ल आजको मेरो घरको कामहरू सकियो। यस्तै हो मेरो घरको कामहरू। हाम्रो यो तरुन हो, घाँस खाइरहेछ मस्त। यसले चाहिँ मातेर पानी पनि खाएन कि हान्न, यो पनि यो त हान्न पाउँछ त मलाई, के भएको?